नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आज गणतन्त्र दिवस। मुलुकमा गणतन्त्र स्थापना भएको 1.5 दशक भइसकेको छ। 62-63को जनआन्दोलनको मुख्य उपलब्धिका रूपमा गणतन्त्रलाई लिइने गरिन्छ। तर गणतन्त्र स्थापनाको 15 वर्ष यो अपेक्षित रूपमा अपेक्षित गतिमा अघि बढ्न सकेको छ अथवा गणतन्त्रको मर्म अनुसारको काम भइरहेको छ? हामीले के सोचेर गणतन्त्रका लागि लडेका थियौँ त्यो प्राप्त भइरहेको छ? खास गरी हामी गणतन्त्र स्थापना, यसको उपलब्धि, यसको मर्मका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नागरिक समाजका अगुवा 62-63को जनआन्दोलनका बेला नागरिक समाजको नेतृत्व गर्नुभएका कृष्ण पहाडी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार,
हस्, धन्यवाद रविन्द्रजी।
आराम हुनुहुन्छ?
ठिकठिकै छ। हजुर
गणतन्त्र स्थापनाको 1.5 दशक बितिसक्यो। हामीले प्राप्त गरेको गणतन्त्र 1.5 दशक अगाडि हामीले जे सोचेर गणतन्त्रका लागि लडेका थियौँ, तपाईँ लड्नु भएको थियो, अहिले त्यही भइरहेको छ।
हजुर, सर्वप्रथम त 15औं गणतन्त्र दिवसको अवसरमा, लोकतान्त्रिक गणतन्त्र दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना, ज्ञात अज्ञात सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। यहाँले जुन प्रश्न गर्नुभयो के ठिक दिशामा गइरहेको छ यही भन्ने सन्दर्भमा हामीले कमी कमजोरीको मूल्याङ्कन गर्ने हो। अघि अब निर्वाचनबाट, आन्तरिक निर्वाचनबाट पनि, अब क्षेत्रीय, प्रादेशिक, स्थानीय निर्वाचनबाट पनि राष्ट्रिय निर्वाचन शुद्धिकरण गर्ने हो। अब तपाईँले ठ्याक ठ्याक मलाई सोध्नुभयो यो ठाउँमा कमजोरी भएको छ भने म ठ्याक ठ्याक त्यसरी जवाब दिन्छु।
तर गणतन्त्र हामीले अहिले पछिल्लो समय व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्यो भनिन्छ कतिपय ठाउँमा। व्यवस्थै यो गजब भएन, राजाहरू एकजना राजा फालेर धेरै राजाहरू जन्मिए, त्यसैले गणतन्त्र भन्नासाथ यो छुट्टै चिज होइन रहेछ भने जस्तो मानिसमा निराशाजनक अभिव्यक्तिहरू सुनिन्छन् मानिसहरूबाट।
अरे यो हो, यो 15 वर्ष बित्यो, दलहरूले केही गल्ती गरे तर सुधार्नै नसक्ने गरी स्थिति बिग्रेको छैन। जस्तो पहिलो आशावादी बिन्दु हो यो निर्वाचन। यो निर्वाचनमा पार्टीहरूकै निर्वाचन भयो। योभन्दा अगाडि सबै दलमा हेर्नुहोस् युवा पुस्ता अत्यधिक सङ्ख्यामा अगाडि आएको छ।
गणतन्त्र अघि पनि पार्टीहरूको निर्वाचन त भएको थियो,
हो, युवाहरूको यो लेभलको चासो व्यक्त भएको थिएन चुनावमा, उदासीनता थियो राजनीतिमा। त्यसपछि दोस्रो कुरो हेर्नुहोस्, निर्वाचनको यसपालिको परिणाम हेर्नुहोस्। म मतदाताको कुरा गर्दैछु, म परिणामतर्फ जान चाहन्न धेरै। मतदाताहरूमा व्यापक चासो देखियो। जस्तो दलहरूले के के गल्ती गरे भन्ने कुरामा म भन्दैछु, गणतन्त्रको भद्दा महिमा गाउने, प्रशंसा गर्ने, राजा महाराजाको स्थिति गाउने त्यो हामीले खोजेको होइन। त्यसले आज गणतन्त्र दिवसको सन्दर्भमा मानवाधिकार तथा शान्ति समाज, जसको म संस्थापक सभापति हुँ, यो संस्थाले बहस गर्दैछ सकेसम्म कि लोकतान्त्रिक गणतन्त्र, नागरिक अपेक्षा र राजनीतिक दलहरू या राजनीतिक दलहरूको भूमिका। जस्तो दलहरू कहाँ कहाँ चुके भन्दाखेरि तपाईँले अघि प्रश्नमै उत्तर दिइसक्नुभयो, धेरै राजा पालेको भने जस्तो सौदाबाजीलाई पनि उहाँहरूले मूल्यको राजनीतिसँग जोड्न थाल्नुभयो। सबैभन्दा ठुलो कुरो दण्डहीनता। जस्तो पछिल्लो चरणको कुरा गरौँ, देशमा बलात्कार विरुद्ध, यौन शोषण विरुद्ध, यौन दुराचार विरुद्ध ठुलो आवेग आक्रोश पैदा भएको छ। तर दलहरूको चरित्र के भयो भने त्यसलाई उनीहरूले बहादुरी ठाने, कसैले उम्मेदवारी नै दिए दलको उसमा त्यस्ता आरोप लागेका मानिसहरूलाई भने यो उनीहरूको लागि यो चाहिँ मतलब के भने सामान्य घटना लाग्यो। सत्तामा बस्ने र राजनीतिक दलहरूका लागि युवा पुस्ताले विद्रोह गर्न सुरु गर्यो। दोस्रो, नेपालमा सबैभन्दा ठुलो विद्रोह हुँदैछ, व्यवस्था फाल्ने विद्रोह होइन, त्यो चाहिँ शान्तिपूर्ण विद्रोह भन्छु म, आन्दोलनको माध्यमबाट। त्यो हो दण्डहीनता विरुद्ध, भ्रष्टाचार विरुद्ध। जस्तो भ्रष्टाचारका घटनामा सानो उदाहरण दिउँ न, पन्जाब राज्यका मुख्यमन्त्री भागवन्त सिंह मानले आप पार्टीबाट अहिले जित्नुभएको, आफ्नै मन्त्री 3 महिना भएको छैन सरकार गठन गरेको, कि 1% कमिसनमा आएको भनेर आएर सोध्नुभयो, हो भनिसकेपछि उहाँले गिरफ्तार पनि गराउनु भयो, मन्त्री पदबाट बर्खास्त मात्रै गर्नु भएन, पक्राउ पनि गराउनु भयो।
पक्राउ गराउनु भयो।
नेपालमा 72 सालमा संविधान लागू भएपछिका 3वटा प्रधानमन्त्रीहरूले नाम नभनौँ, आफ्नो मन्त्रीमण्डलमा कसलाई भ्रष्टाचारको आरोपमा बर्खास्त गर्नुभयो। जबकि एउटा कुरा के सत्य हो भने, म विकृति र उपलब्धि दुइटैको कुरा गर्दैछु, एउटा कुरा के सत्य हो भने राजनीतिक दलहरू यति छाडा भए, उनीहरू ब्रेकफास्ट करोडौँमा गर्न थाले, उनीहरू लन्च दसौँ करोडमा गर्न थाले र डिनर चाहिँ अरबौँमा गर्न थाले। एकजनालाई उहाँहरूले बर्खास्त गर्नुभयो, भ्रष्टाचारी नै भएर कारबाही गर्नुभयो, अख्तियारले अगाडि बढ्यो, बढेन नि त। यो छाडातन्त्रको विरुद्धमा युवा पुस्तामा जुन आवेग पैदा भएको छ, मतलब यो चाहिँ लोकतन्त्रप्रतिको प्रतिबद्धता, यो म सुखद मान्छु। जस्तो एउटा उदाहरण हेरौँ, केही स्वतन्त्र उम्मेदवारहरूले चुनाव जितेको कुरालाई ठुलो उपलब्धि भन्नेहरू पनि छन्। म यो उपलब्धि अथवा एकदमै मामुली कुरा म भन्दिनँ, तर म के निवेदन गर्छु भने अघि मतदाताहरू कसैको पकेटका खल्तीका चाहिँ खजाना होइनन्, सिक्का होइनन्। भारतमा पनि कुनै बेला काङ्ग्रेस आइथ्यो, दशौँ करोड भोट, 10 करोड 8 करोड भोटहरू ल्याउँथ्यो। आज आएर राष्ट्रिय राजनीतिमा 50 सिटभन्दा मुनि खुम्चिएको छ। उत्तर प्रदेशमा साफ भएको छ। हिजो उत्तर प्रदेशमा मायावतीको पार्टी थियो, 2.75 करोड भोट आउँथ्यो, आज विधानसभामा एक दर्जनभन्दा मुनि आएको छ। हिजो 30 वर्षसम्म झन्डै 34 वर्ष 30 वर्ष 3 दशकसम्म मार्क्सवादी कम्युनिस्ट पार्टीले बङ्गालमा यस्तो मतलब के भने झन्डा गाडेको थियो कि भन्थे कि सङ्गठनको आधारमा उनीहरूले जसलाई लडे पनि चुनाव जित्छ, सत्ता कब्जा गर्छ भन्थे। आज आएर ममता बनर्जीको अभ्युदय भएको छ तृणमूल काङ्ग्रेसको। यो स्वाभाविक प्रक्रिया हो। अब हामी कमजोरीको कुरा गर्छौँ भने इन्स्टिट्युसनको कुरा गरौँ। हामीले 64 सालमा चाहिँ काठमाडौँका केही क्षेत्रमा इलेक्ट्रोनिक भोटिङ मसिनको प्रयोग गऱ्यौँ। आज त्यसको झन्डै 15 वर्षपछि त्यसलाई पनि हामीले खायौँ। हामी 13 दिन लाएर मतगणना गर्छौँ र उपलब्धिको रूपमा आज के भन्छौँ भने जिम्मेवार मान्छेहरूले के भन्नुहुन्छ भने पहिला त 17 दिन लागेको थियो भन्छौँ, हामी 15 सालमा 3 महिना लाएर भोट गरेको थियो भनेर हामीले पढेको थियो। तर आजको यो विज्ञान र प्रविधिको जमानामा 13 दिन लाएर हामी गर्छौँ। हामी कर्मकाण्डी भयौँ, हामी परम्परागत भयौँ, हामीले विज्ञान र प्रविधिलाई चाहिँ मतलब अवलम्बन नै गऱ्यौँ न, गुजारा चल्दै गयो। अब कोही राजनीतिक पार्टीको नेताहरू थकित देखिनु भयो है, कोही राजनीतिक पार्टीको नेताहरू झुटको खेती गर्न थाल्नुभयो, अब कोही राजनीतिक पार्टीको नेताहरू सत्तामा नबसिकन चाहिँ बाँच्दै नसक्ने हुनुभयो भने उनीहरूलाई चुनौती दिने कसरी त भन्दाखेरि म देख्दैछु देशमा, यद्यपि काठमाडौँको मतको ट्रेन्ड तपाईँ भन्नुहुन्छ भने काठमाडौँले जहिले पनि फरक धारा अवलम्बन गरेको छ। 64 सालदेखि नै हेर्नुहुन्छ भने फरक, त्यहाँको इलेक्सन प्याटर्न फरक छ। देशभरि भनेर यहाँको कुरालाई मूल्याङ्कन गर्न त मिल्दैन एउटै डालोमा राखेर अघि, तर यहाँको चेतनशील मत हो। यो ट्रेन्ड अगाडि बढ्दै जाने हो भने कर्मकाण्डी, परम्परावादी र चाहिँ लगभग भन्नुहुन्छ भने थाकिसकेका नेताहरूलाई चुनौती दिने चाहिँ क्रम सुरु भएको छ। अब यसले राष्ट्रिय स्वरूप ग्रहण गर्यो भने यो निर्वाचनको सबैभन्दा ठुलो विशेषता व्यवस्थाको विकल्प खोजेन। व्यवस्थालाई गाली गर्दा नेताले ठगी खान्थे, गणतन्त्र खतरामा छ, लोकतान्त्रिक गणतन्त्र खतरामा छ, प्रतिगामी भनेर। अब के गर्यो तपाईँ एउटा कुरा हेर्नुहोस् न, जस्तो नेपालमा एउटा हावादारी कुरा के छ भने नि, दललाई सबैलाई स्वतन्त्रता छ आफ्नो दावा गर्ने, तर 3% मत आयो भने राष्ट्रिय दल होइन्छ। एउटा दल छ, 3% मत पनि आएको छैन। यो निर्वाचनमा पनि 3% सिट भनेको मेयरको कति हो, 753मा भन्दा झन्डै 24-25 सिट हुन्छ, 4 सिट पनि आएको छैन। तर ऊ के भन्छ भने संविधान संशोधन गर्ने मात्रै व्यवस्था फाल्ने कुरा गर्छ। अब त्यो हावादारी लहरमा बगेको भए प्रतिगामी भनेर डामिहाल्थे। त्यसैले स्वतन्त्र चेत भएका मान्छेहरूले यो व्यवस्था त हाम्रो हो, यो नेताको दादागिरी हो र यो त ठगेर खाने हुन् भनेर जुन चुनौती दिन सुरु गरेको छ, म त्यसलाई चाहिँ आशावादी भन्छु है।
यो भोटको प्याटर्न जे आयो अहिले, यो प्याटर्नका कारणले गर्दाखेरि लोकतन्त्र सक्सेस छ अथवा
होइन भन्न सकिँदैन। जस्तो काठमाडौँमा 2064 सालको चुनावमा काठमाडौँमै एकजना पूर्व प्रधानमन्त्री पनि पराजित हुनुभएको हो 2 नम्बर क्षेत्रबाट, तर अरू पूर्व प्रधानमन्त्री त खासै पराजित भएन होला। अब म तपाईँलाई अर्कोमा जान्छु। 70 सालमा पनि एउटा प्याटर्न देखिएको हो, 74मा पनि एउटा प्याटर्न देखिएको, त्यसले देशव्यापी आकार ग्रहण गर्न सकेन। यो यसपालिको काठमाडौँको या केही सहरहरूमा, केही महत्त्वपूर्ण सहरहरूमा स्वतन्त्रको पक्षमा लहर देखियो भनेर तपाईँले इङ्गित गर्न खोज्नु भएको हो भने त्यो लहरले देशव्यापी स्वरूप धारण गर्यो भने एउटा मतलब निकासमा जान्छ अघि, त्यो फेरि काठमाडौँ खाल्डोभित्र सीमित रह्यो भने नेताहरूको छाडातन्त्रप्रति चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने त्यो प्रक्रिया चाहिँ खण्डित हुन सक्छ। त्यसैले प्रश्न यहाँनिर हाम्रो के हो भने हामी निरन्तर अगाडि जाने हो। हामी विज्ञान र प्रविधिको प्रयोग गर्दै समुन्नत नेपालको निर्माणको दिशामा आशाको सञ्चार गर्ने हो। जस्तो यो निर्वाचनपछि के भयो भने कतिपय मेयरहरूले चाहिँ केही फरक काम गरेर देखाइहाल्ने, काम गरिहाल्ने प्रयत्न गर्नुभयो, एउटा उदाहरण बनाउने कम्पिटिसन जस्तो सुरु भयो। यो राम्रो हो। जस्तो नेपालमा 753वटा पालिकाहरू छन्, नगरपालिका, महानगरपालिका, गाउँपालिका सबै गरेर स्याङ्चुरी जस्तो छ, एउटा अभयारण्य जस्तो छ नेपाल।
स्थानीय तहको सङ्ख्या
अघि धार्मिक पर्यटनकै कुराहरू कहीँ शिव सर्किटको कुरा गर्लान्, कहीँ चाहिँ राम सर्किटको कुरा, रामायण सर्किटको, कहीँ बुद्ध सर्किटको कुरा गर्लान्। एउटा एउटा गाउँपालिकालाई आदर्श बनाउने पर्यटनकै कुरा गर्नुहुन्छ भने मैले भनिहालेँ नेपाल एउटा स्याङ्चुरी अभयारण्य हो।
काम गर्नका लागि थुप्रो अवसरहरू छ।
एउटा यहाँ जाति छन्, जनजातिहरू छन्, आदिवासीहरू छन्, मधेस पहाड, यस्तो विविधता छ। यो विविधता हाम्रो सम्पत्ति हो। एउटा मात्रै गाउँपालिकालाई एउटा मात्रै नेतृत्वले म संसारकै विशिष्ट बनाउँछु, त्यसमा चाहिँ उन्नतिमा होइन नि, नीतिमा यति विशेष बनाउन सक्छु भनेर हरेकले पहल गर्नुभयो र उदाहरण प्रस्तुत गर्नुभयो 50वटा गाउँपालिकाको भने त नेपालको काया पलट हुन्छ।
तपाईँले यसमा जोड्न खोज्नु भएको थियो अघि। हजुर,
तर त्यसको लागि ऊर्जा चाहिन्छ, सिर्जना चाहिन्छ, निरन्तर जनताको जीवनस्तर उकास्नको लागि चाहिँ क्रियाशीलता चाहिन्छ। त्यो क्रियाशीलता परम्परागत उम्मेदवारहरूमा छ कि छैन? अब खतराको कुरो म तपाईँलाई भनेर अनि बिसाउँछु। सबभन्दा ठुलो खतराको कुरो र विकृतिको कुरो आजको मितिमा मैले सोधेँ एकजना वार्ड अध्यक्षको, जो उम्मेदवार चाहिँ कोही भएका थिए जितेको काहीँ कुनै प्रसङ्गमा एउटा गाउँपालिकाको 10 देखि 15 लाख खर्च भएको कुरा आयो।
एउटा गाउँपालिकाको मेयर जित्नको लागि मिनिमम 50 देखि 60 लाख जित्ने या कम्पिटिसनमा आउने उम्मेदवारले खर्च गरेको भन्ने कुरो छ। नगरपालिकाहरूमा करोडौँमा गएको छ, खर्चिलो भयो चुनाव, विकृति भयो, अब भ्रष्टाचार झनै बढेर जाने सम्भावना भयो, कहाँबाट कोट्याउने? निर्वाचनलाई प्रतिष्ठाको विषय बनाइयो। यसरी निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएर खर्चिलो भइसकेपछि त अब यसमा ऐजहरू पलायो, अब व्यवस्थामा पनि धक्का लाग्ने सम्भावना भयो। त्यसलाई रोक्ने कसरी त? यसमा बहस हुनुपर्छ। निर्वाचनको शुद्धिकरण, मतलब मितव्ययी निर्वाचन, प्रविधि मैत्री निर्वाचन। जस्तो एउटा कुरा भन्नुहोस् न, काठमाडौँ जस्तो ठाउँमा, विराटनगर जस्तो ठाउँमा, जहाँ पनि तपाईँको एउटा कम्प्लेक्स त हुन्छ नि त, एउटा कम्प्लेक्स भनेर एउटा ठुलो बिल्डिङ त हुन्छ नि। तपाईँले जहाँ मतगणना गरेर त्यहाँ गर्नु अथवा जहाँ तपाईँले भोट हाल्नुभयो, 800, 900, 1200देखि मतदाता छैनन्, एक्सेप्सनल छोडेर। मैले हालेको बुथमा 800 समथिङ भोट खसेको थियो काठमाडौँमा। तपाईँको त्यति गन्दाखेरि के बिग्रिन्छ? अविश्वास। जस्तो निर्वाचन आयोगकै कमजोरीको बारेमा सुन्नुहोस् न, निर्वाचन आयोगकै कमजोरीको कुरामा जाँदा नि कर्मकाण्डे कुरा छोडेर नि आलोचना भयो, आलोचना स्वीकार गर्नुपर्छ।
त्यो विद्युतीय प्रणालीमा जाँदा पनि अविश्वास चाहिँ थुप्रै कारण भयो।
जागिर खान मात्रै उहाँहरू बसेको होइन। निर्वाचन आयोगकै कुरा गर्दा तपाईँले र मैले नोमिनेसन फाइल गऱ्यौँ, जति 5जनाले फाइल गऱ्यौँ त्यतिको मतपत्र छाप्न के गाह्रो, जबकि 101 सहरहरू छन्। 1 नम्बर प्रदेश राजधानी विराटनगर, 2 नम्बर प्रदेश जनकपुर या वीरगञ्ज, 101 टेक्नोलोजी छ कि छैन? जाबो एउटा मतपत्र ती छाप्न नसक्ने, उम्मेदवार नभएकाको पनि मतपत्र छाप्ने भने यो कर्मकाण्डी भयो, यो गुजाराको माध्यम मात्रै भयो, आधुनिकतम भयो भने। त्यसैले जति नयाँ पुस्ता आउँदैछ, सूचना प्रविधि प्रयोग गर्ने, सामाजिक सञ्जालको प्रयोग गर्ने, त्यति परिणाम तपाईँले फरक देख्दै जानुहुन्छ। जब आधाभन्दा ज्यादा युवा पुस्ताको वर्चस्व हुन्छ, सूचना प्रविधिमा पहुँच भएका पुस्ताको निर्वाचन परिणाममा फरक आउँछ। त्यो कुरामा म आशावादी छु।
गणतन्त्र स्थापनाको 15 वर्ष मात्रै भयो। गणतन्त्र स्थापनाका लागि दलको नेतृत्व गर्ने, दलीय नेतृत्वको लागि त्यतिखेर दलीय नेतृत्व गरिरहेका अथवा आन्दोलनको नेतृत्व गरेका नेताहरू नै अहिले पनि पार्टीका नेताहरू हुन्, देश चलाइरहेका रुलिङ पार्टीका नेताहरू तिनीहरू नै हुन्। यस्तो विचलन किन आयो? तपाईँले अघि सुरुमा भन्नुहोस्।
तपाईँले अघि आफ्नो प्रश्नमा यसको जवाब दिइसक्नुभयो। तपाईँले प्रश्न गर्दाखेरि भूमिकामा के भन्नुभयो भने 62-63 को जनआन्दोलनमा नागरिक आन्दोलन, नागरिक समाजको नेतृत्व गरे भनेर हामीलाई भन्नुभयो। त्यो बेला पार्टी फेलै भएको हो नि त, पार्टी परम्परागत सात पार्टीलाई त पत्याएको होइन नि जनताले, 100 मान्छे पनि भेला गर्न सकेका होइन नि त। त्यो त नागरिक आन्दोलनले आन्दोलन उठाएको त इतिहास साक्षी हो नि त, हजारौँ मानिसहरू आएको हो नि त। अघि अब हाम्रो पनि केही त्रुटि भयो होला, हामी शान्ति प्रक्रियामा लाग्यौँ, हामी संविधान निर्माणको कुरामा लाग्यौँ,
नागरिकले उनीहरूलाई पावरमा ल्याइदिने, नागरिकका कारणले उनीहरूलाई पावरमा ल्याइदिने, तर नागरिकले चाहिँ उनीहरूले भ्रष्टाचार गरेर बसेको हेरिराख्ने बसेर
हो। त्यसकारण त फेरि के भने रोटेपिङ जस्तो, म्युजिकल चेयर जस्तो तिनै व्यक्तिहरू आए, आन्तरिक लोकतन्त्रबाट पनि शुद्धिकरण गर्न सकेनन्। अघि अब नेताले के ठाने भने सौदाबाजी, सौदाबाजीलाई मूल्यको राजनीति, त्यागको राजनीतिसँग जोड्ने त्यो क्रम चाहिँ टुट्न सुरु भयो। अब नेपालमा पार्टीहरूकै दबदबा टुट्छ म भन्दिनँ, किनभने उनीहरूको देशव्यापी सञ्जाल छ, ठुलो योगदान छ। एउटा भ्रष्ट भए पनि 100जना इमान्दार कार्यकर्ता छन् जो पावरमा पुगेका छैनन्, त्यो मैले विगतमा धेरै भनिसकेँ। तर कुरो के भने पार्टीले उम्मेदवारी दिँदा सोच्न चाहिँ बाध्य बनाइदियो यो चुनावले। पार्टीले उम्मेदवारी दिँदा अहिलेको मापदण्ड धनको थियो, चुनाव पनि खर्च गर्न सक्ने र होइन, त्यति मात्रै होइन, धन खर्च गर्ने र आफूलाई पनि चन्दा दिने, यो हामीले स्वीकार्नुपर्छ।
पार्टीको नाम वा चुनाव चिन्ह मात्रै होइन भन्ने चाहिँ
पार्टीको नेतालाई पनि चन्दा दिने, पार्टीलाई पनि चन्दा दिने, धन पनि खर्च गर्न सक्ने, अघि जित्ने भनेर हेर्ने मापदण्ड थियो। अब चाहिँ विकासमुखी, सेवामुखी र चाहिँ उद्यममुखी समाज कसरी बनाउने भन्ने दिशामा उर्वर व्यक्तित्वलाई छान्ने क्रममा पार्टीहरू चुके भने अर्को आउँछ। त्यसले म फेरि दोहोऱ्याउँछु, यो स्थानीय निकायको निर्वाचन हो, स्थानीयताको आधारमा भएको हो। राष्ट्रिय राजनीतिमा केही मानक फरक हुन सक्छ, तर पार्टीको दादागिरीलाई स्वीकार गर्ने मोडमा नेपालको युवा पुस्ता छैन। यो चाहिँ देखियो, यसलाई काठमाडौँको मात्रै प्याटर्न हो भनेर हामीले त्यसरी हेर्नु हुँदैन। र म विनम्रताका साथ निवेदन गर्छु, जो जो स्वतन्त्रको नाममा जितेर आउनु भएको छ, इतिहासमा अभूतपूर्व अवसर पाउनु भएको छ, गफाडीको गफ जस्तो विगतका नेताले गरे जस्तो नगर्नुहोस्, यो अवसरलाई अनुवाद गर्नुहोस् कार्यान्वयनमा।
उम्मेदवार।
र दोस्रो कुरो बिर्सेर पनि तपाईँहरूले एउटा भुल नगर्नुहोस्। त्यो के हो भने तपाईँहरूलाई 31 वर्षको उमेरमा मेयर बन्ने सौभाग्य भन्छु म, कसले दिए? जनताले दिए, नागरिकले दिए, त्यो यो व्यवस्थाले दियो। यो व्यवस्थाको विकल्प खोज्ने नाममा चाहिँ एकतन्त्रवादी श्री तीन राणा र श्रीपाद शाहहरूको मतियार चाहिँ नभन्नुहोस्, त्यो चाहिँ इतिहासप्रति र मतदाताप्रति धोका हुन्छ। होइन भने मैदान खाली छ, तपाईँहरू काम गर्नुहोस्।
तर अहिले स्वतन्त्र लडेका उम्मेदवारहरू जो निर्वाचित भए उनीहरूलाई चाहिँ यो बहुदलीय प्रणालीमा काम गर्न सक्दैनन्, काम गर्न धेरै कठिन छ भन्ने टिप्पणीहरू गर्न सुरु गरिसकिएको छ। काम गर्न कति अप्ठ्यारो छ?
त्यो भने भयानक भुल हुन्छ। मैले तपाईँलाई अघि उदाहरण दिइसकेँ, एउटा पार्टी थियो 74 सालमा स्थानीय निकाय लडेको, वैकल्पिक राजनीतिको धार दिएर आज मटिया मेट भयो, 1000 भोट पनि आएन। उम्मेदवार खराब हुनुहुन्न थियो नि, काठमाडौँकै मेयरको निर्वाचनमा 1000 पनि मत नल्याएर त्यसको अध्यक्षले, संयोजकले राजीनामा दिएको अवस्था छ। त्यो कारण के हो त भन्दाखेरि वैकल्पिक राजनीति गर्ने नाममा उहाँहरूले प्रतिगमनको मतियार बन्नुभयो। प्रतिगामी भनेपछि त डामिहाल्छ नि जनताले, किनभने यो गणतन्त्र त ल्याएको जनताले हो नि। तपाईँले अघि प्रश्न गर्दाखेरि के भन्नुभयो भने मलाई बडो घत लाग्यो र मैले दोहोऱ्याएको, 62-63 को आन्दोलनको मुख्य उपलब्धि नै गणतन्त्र हो भन्नुभयो। सही हो, यदि गणतन्त्र 62-63 को आन्दोलनको उपलब्धि हुँदैन थियो भने त 46 साल छँदै थियो नि त, बहुदल त 46 सालले पनि ल्याएकै हो नि त। भने अब युवा पुस्ताले के गर्यो भने राजनीति यिनीहरूको विरासत हो, नेताहरूको, दलहरूको, यिनीहरूले लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको भने यिनीहरूलाई जिम्मा ल्याउनुभन्दा स्वामित्व खोज्यो, हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको गणतन्त्र, हामी तह लाउँछौँ भन्यो। हो, यो स्वस्थ र स्वीकार्य हुन्छ जनतालाई। यसरी तह लाउँदै गयो भने। तर उसले यसैभित्र टेकेर चाहिँ प्रतिगमनको औजार बन्न खोज्यो भने त्यो परिणाम के हुन्छ? दुईटा, एउटा हिजो वैकल्पिक राजनीति गरेको नाममा चाहिँ गर्ने र प्रतिगमनको मतियार बनेर गणतन्त्र आयातित हो भन्नेलाई 1000 भोट पनि दिएन, त्यसबाट पाठ सिक्नुपर्छ सबैले। दोस्रो, चुनाव अगाडि ठुल्ठुलो कुरा गरेर संविधान संशोधन मात्रै होइन, संविधान संशोधन त राष्ट्रिय निर्वाचनबाट, सङ्घीय निर्वाचनबाट 2/3 ल्याए गर्ने हो, व्यवस्थै फाल्ने भन्ने कुरा गरेर 4 सिट पनि जितेको छैन मेयरमा, त्योभन्दा ठुलो झाबु के हुन्छ? त्यसैले लोकतान्त्रिक गणतन्त्रको लागि सबैभन्दा सुखद सन्देश भनेको यो निर्वाचनको युवा पुस्ता परिवर्तनको विरोधी छैन, किनभने त्यही युवा पुस्ताको त्यागबाट नेपालमा लोकतन्त्र आएको। म मेरै अनुभव सुनाउन चाहन्छु नि, हामीले लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दा 62 सालमा कतिजना थियौँ हामी? 5 जना पनि हामी खोजेर भेट्नलाई गाह्रो पर्थ्यो तपाईँहरूलाई, इन्टरभ्यू लिनु पऱ्यो भने गणतन्त्रकै पक्षको, लोकतान्त्रिक गणतन्त्रको पक्षको मान्छे भएर भन्दाखेरि गाह्रो पर्थ्यो। तपाईँको त्यो बेला हामीलाई कसले साथ दिएका थिए त? युवा पुस्ताले। नेपाली काङ्ग्रेस, नेकपा एमालेकै युवा पुस्ता जो विश्वविद्यालयमा थिए, हामीले कार्यक्रमहरू गर्दा उनीहरूले नै साथ दिएका थिए नि। युवा पुस्ता अघि अघि थियो, राजनीतिक दल पछि पछि थियो, नेतृत्व त्योभन्दा पनि पछि पछि थियो। ठिक त्यस्तै अहिलेको कुरा, त्यो योगदान लोकतान्त्रिक गणतन्त्र स्थापनाको, त्यसलाई भजाएर नेताहरूको विकृतिलाई जिन्दाबाद भन्नुपर्छ भन्ने होइन। अब उनीहरूलाई मतको माध्यमबाट विश्राम लिनुहोस् भन्ने बेला आयो। ऊर्जा नै छैन, राष्ट्र बनाउँछु भन्ने ऊर्जा त्यो परम्परावादी कर्मकाण्डी नेताहरूमा देख्दै देखिनँ मैले। त्यसैले त नागरिकहरू फ्रस्ट्रेट भए। फ्रस्ट्रेट हुनुभन्दा अगाडि उनीहरूले के गरे भने पद्धतिबाटै उनीहरूले करेक्सनको कोर्सलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरे। त्यसले मेरो विनम्र अनुरोध छ, फेरि पनि विनम्र अनुरोध छ, बिर्सेर पनि व्यवस्था विरोधीको मतलब गणतन्त्र विरोधीको अथवा श्री 3 र श्री 5 को शासनको मतियार बन्ने प्रयत्न कसैले पनि नगर्नुहोस्। व्यवस्था किन फालिन्छ तपाईँ हेर्नुहोस् न,
र यसमा म एउटा सोध्न चाहेँ, जस्तो दलहरू रुल गर्ने त दलहरू नै हो, देशलाई दलहरूले नै सरकार बनाउने हो, तर दलहरूभित्र आफ्नै खालको यस्तो चिज छ कि जसले चाहिँ युवाहरूलाई सकेसम्म मास्तिर जान, लामो समय उसको पार्टीभित्रको स्ट्रगल लामो समय नभएको अथवा लामो समय पार्टीभित्रको अनुभवै नभएको, पार्टीमा कति वर्ष उसले बितायो त्यो त्यसको गणना कम भएको, गणनामा कम भएको व्यक्तिले त पार्टीमै अवसर पाउने अलि गाह्रो छ। पार्टीमै अवसर पाउन, पार्टीमै अवसर कम पाउने व्यक्ति चाहिँ रुलिङ गर्ने ठाउँमा पुग्नलाई गाह्रो छ। भनेपछि नगरपालिकामा अथवा अहिलेको स्थानीय तह निर्वाचनमा देखिएको परिणामले आगामी निर्वाचनहरूलाई प्रति पनि सुखद सङ्केत हो भन्न चाहिँ कति सजिलो छ?
त्यो सैद्धान्तिक आचरणमा भर पर्छ। त्यो सैद्धान्तिक प्रश्नमै विचलित हुनुभयो र प्रतिगमनको मतियार हुनुभयो भने यसले निकास दिँदैन, त्यो एकदम फ्याक्ट हो। अघि दोस्रो कुरो, दल भनेको 4-5वटा प्रभावशाली दल मात्रै भन्ने बुझियो, तर राजतन्त्र फाल्ने, राणाशाही फाल्ने नेपाली जनता हो भने दलका नेताहरूलाई फाल्न किन सक्दैन? अब प्रश्न यो हो, आफ्नो भूमिकाको तलास गर्ने, खोजी गर्ने मात्र होइन, आफ्नो सामर्थ्य प्रस्फुटित गर्ने अवसरका लागि जो बाधक छन् राजनीतिमा मतको माध्यमबाट उनीहरूलाई विश्राम लिन बाध्य बनाउनुपर्छ। दल हो भने दल फालिन्छ। मैले अघि उदाहरण दिएँ नि, कसरी अभ्युदय भयो त दलहरू, नयाँ नयाँ दलहरू कसरी अभ्युदय भए? भारतमा आप भन्ने पार्टी पहिला दिल्लीमा थियो, राष्ट्रिय राजनीतिमा उसले कुनै पहुँच जमाउन सकेन, किनभने यो काङ्ग्रेसको पुच्छर मात्रै हुन्छ, भारतीय राष्ट्रिय काङ्ग्रेसको, मोदीजीकै पार्टीलाई दिनुपर्छ भने दिल्लीमा 7मा 7 0 छ पहिला, तर 2/3 बहुमत ल्यायो, 2/3 के 3/4 भन्दा बढी बहुमत ल्यायो पहिलो सरकार, त्यसले केही राम्रा काम गर्यो भन्यो। त्यसपछि दोस्रो चुनावमा पनि ल्यायो, जबकि संसदीय चुनावमा फेरि साफ छ नि, बीजेपीकै पक्षमा गएको छ, तर स्थानीय चुनावमा, प्रान्तीय चुनावमा दिल्लीमा आपको सरकार छ। अहिले त्यो पन्जाबमा चाहिँ विस्तारित भएको छ। त्यसको पृष्ठभूमि के हो त भन्दा केजरीवालजीले पनि अन्ना हजारेसँग उहाँले उपवास बस्नुभएको छ, 13-13 दिनसम्म अनसन बस्नुभएको छ। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट पृष्ठभूमिबाट ती दलहरू स्थापित भएका छन्। नेपालमा एउटा फरक प्रसङ्ग छ, हेर्नुहोस्, एक दुईवटा सिट जित्नु फरक हो स्वतन्त्रको नाममा, तर एउटा ठुलो आन्दोलन, वैचारिक आन्दोलन होइन कि, वैचारिक भन्दा पनि सुशासनको लागि भ्रष्टाचार विरोधी या यो बलात्कार विरोधी आन्दोलन यस्तैबाट चाहिँ पृष्ठभूमिबाट जम्यो भने एउटा पार्टी नयाँ बन्ने सम्भावना पनि म देख्छु। होइन भने फेरि यो सामाजिक सञ्जालको प्रचारको माध्यमबाट मात्रै पार्टी बन्दैन। तपाईँ हेर्नुहोस्, जति जति दलहरू बनाएका छन् एउटा सामाजिक आन्दोलनबाट आएका छन्, भ्रष्टाचार विरोधी आन्दोलनबाट आएका छन् र आफूलाई स्थापित गरेका छन्। नेपालकै सन्दर्भमा पनि हेर्नुहुन्छ भने नेपाली राजनीतिक दलहरूको इतिहास हेर्ने हो भने 7 सालमा काङ्ग्रेस नेतृत्व गरेको राणा शासन विरुद्ध आजसम्म उसले त्यसैको भरमा खाएको मात्रै होइन, आफूलाई नवीकरण गरेको छ नि। 46 सालको परिवर्तनको पनि नेतृत्व गरेको छ, 62-63मा पनि 7 दलको नेतृत्व त काङ्ग्रेसले गरेको हो। तपाईँको 46 सालको आन्दोलनमा हेर्नुहुन्छ तत्कालीन नेकपा माले आन्दोलनमा समाहित भएको छ, त्यसपछि ऊ पहिलो दल हुँदै आएको छ। 51 सालमा त पहिलो दल नै भयो। नेकपा माओवादीको कुरा गर्नुहुन्छ भने हिंसासँग हाम्रो आपत्ति छ, हिंसात्मक राजनीति हाम्रो असहमति हो। तर उसले 62को 63को आन्दोलनमा चाहिँ 7 बुँदे सहमतिबाट शान्ति प्रक्रियामा बिसाउने अवतरण गर्ने जुन मार्गमा आयो त्यसको बलमा ऊ 65 सालमा त 64 सालमा त पहिलो दल नै भयो। मधेस आन्दोलनबाट हेर्नुहोस्, तत्कालीन फोरम मधेसी जनअधिकार फोरम आन्दोलनबाट आएको छ, आज पनि त्यसको ब्याजबाट रहल पहल खाइरहेको छ। या महन्त ठाकुरजीहरू पनि दोस्रो मधेस आन्दोलनबाट बनाएर आउनुभएको छ। मैले तपाईँलाई उदाहरण दिएको मात्रै, ठिक बेठिक जे पनि हुनसक्छ, आफ्नो विचार हो। तर मैले के भनेको भने नेपालमा दलहरू स्थापित भएका चाहिँ एउटा निर्वाचनको माध्यमबाट होइन, एउटा आन्दोलनबाट छ।
आन्दोलनबाट।
अब व्यवस्था फाल्ने आन्दोलन सिद्धियो, अब सामाजिक आन्दोलन हो। सामाजिक आन्दोलनमा म तपाईँलाई फेरि पनि एउटा कुरा भन्छु, छाडातन्त्र यति विद्यमान छ, खोइ त शेरबहादुरजीले चाहिँ हटाउन सकेको आफ्नो मन्त्री, सर्वोच्च अदालतको एउटा फैसलालाई लिएर हिजो मात्रै एकजना मन्त्रीले अप्रिय टिप्पणी गर्नुभएको छ। फरक के रह्यो खड्गप्रसाद ओलीजी र शेरबहादुरजीको मन्त्रीमण्डलको एकजना समाजवादीको मन्त्री रामकुमारी झाँक्रीमा? फरक त केही पनि रहेन नि त। छाडा हुन पाइन्छ, मन्त्री भएर झाँक्रीजीले चाहिँ अदालतको बारेमा तथानाम बोल्न पाइन्छ, असहमति हुन सक्छ, तत्काल फालिदिनुहोस्। आफूले त भ्रष्टाचारमा फालेको छ, आफैलाई चाहिँ के अरे खड्गप्रसादजीले बारम्बार चाहिँ यो परमादेशी सरकार भनेर आरोप लगाइराख्नु भएको छ, अदालतको उहाँले हुर्मत लिइराख्नु भएको छ। खड्गप्रसादजीले 3-3 घन्टा संसदमा कुण्ठा पोख्नुहुन्छ। तर तपाईँको आएर यही शेरबहादुरजीको नेतृत्वको मन्त्रीमण्डलकै एउटा मन्त्रीले रामकुमारी झाँक्रीजीले अदालतलाई तथानाम गाली गर्नुभएको छ हिजो भर्खर, मैले पढेको सही हो भने हो, आपको मुख्यमन्त्रीले आफ्नो मन्त्रीलाई भ्रष्टाचारमा बर्खास्त गरे, तपाईँ यो अराजकताको विरुद्धमा बर्खास्त गर्नु शेरबहादुरजी, त्यो आँट छ? छैन। छैन भने तपाईँहरूलाई नै जनताले अब दण्डित गर्न सक्छन् मतको माध्यमबाट। त्यसले छाडातन्त्र भयो। के भने उहाँहरूका एउटा कोटारी, एउटा कथित चाहिँ एउटा गठबन्धनको नाममा, म कथित किन भन्छु भने छाडा हुने छुट छैन। सर्वोच्चको फैसलासँग तपाईँलाई पनि फरक मत हुनसक्छ, मेरो पनि फरक मत हुनसक्छ, त्यो असहमति गर्ने वैधानिक माध्यम हुन सक्छन्, तर मन्त्री पदमा बसेर तथानाम बोल्न मिल्छ कि मिल्दैन? ल रविन्द्रजी, हो तपाईँले पनि चुनौती दिनुपर्छ।
तर यहाँनिर त मलाई अर्को प्रश्न सोध्न मन लागेको, सबैतिर बाध्यता, गणतन्त्रमा बाध्यता मात्रै हुँदो रहेछ कि? जस्तो केपी शर्मा ओलीलाई संसद विघटनको बाध्यता थियो, शेरबहादुर देउवालाई गठबन्धन सरकार निर्माणको बाध्यता थियो, त्यसपछि अहिले गठबन्धन गरेर चुनावमा जाने बाध्यता छ, नेकपा एमालेलाई संसद अवरुद्ध गर्ने बाध्यता थियो, हिजो खोल्ने बाध्यता आइलाग्यो, अब सरकारलाई बजेट ल्याउनु पर्ने बाध्यता छ। अनि तपाईँले भनेको जस्तो गणतन्त्रमा मानिसहरूले पाखा लगाइदिन सक्छन्, मतदाताले पाखा लगाइदिन सक्छन् भन्ने च्याप्टर त अलिक टाढै रह्यो कि?
त्यो बाध्यता होइन, त्यो छाडापन थियो, त्यो अराजकता थियो, त्यो कहीँ संवैधानिक अराजकता, कहीँ व्यवस्थापकीय अराजकता।
धेरै चिज त बाध्यता मात्रै।
जस्तो यो व्यवस्थालाई सबैभन्दा कमजोर कसैले बनायो भने दुई पटकको संसद विघटनबाट बनायो। आज मैले गणतन्त्र दिवसको यो सन्ध्यामा यो कुरा भन्नुपर्छ, हेर्नुहोस् गणतन्त्र दिवसको दिनमा, किनभने त्यसको निदान गर्ने उहाँलाई लाग्यो खड्गप्रसादजीलाई ठिक छ विघटन गर्नुभयो, सर्वोच्च अदालतले एकपटक हुँदैन भन्यो, त्यो फैसला हेर्नुहोस् न, पुरा पाठ त्यो बेला नआएको भए पनि संसदले आफ्नो पुरा आयु पुरा गर्न पाउँछ भन्ने आशयमा पहिलो फैसला नै स्पष्ट छ नि त। दोस्रो पटक पनि विघटन गर्नुभयो, खोइ त क्षमा याचना गरेको, अदालतको निर्णय त मान्नुपर्छ नि त। हिजो पनि 3-3 घन्टा यो निर्वाचनमा एमालेको पतनको कारण के हो थाहा? पतन सुरुवात भयो, पतनको कारण के हो थाहा छ? दुई पटक संसद विघटन गरेको, पब्लिकमा मतदातामा यस्तो त्रास छ कि खड्गप्रसादजीले आफ्नो अनुकूल भएन भने जे पनि विघटन गर्नुहुन्छ भनेपछि उहाँहरूलाई उठ्न गाह्रो छ। एउटा नेतृत्वले गर्दा अब डुबाइदिन थाल्योपछि उहाँहरूले पनि नेतृत्वको विकल्प खोज्नु पर्यो। हो, यहीँनिर छ नेतृत्वको करिश्मा चमत्कारका कारणले हामी बाँचेका छौँ प्रभु भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्थ्यो, त्यो भ्रम तोडिदियो यो निर्वाचनले।
हजुर, हामी अन्त्यमै आइसक्यौँ। अब गणतन्त्रलाई जनजीविकासँग पनि जोडिएको थियो। गणतन्त्र आइसकेपछि सबै मानिसलाई सहज रूपमा बाँच्न सकिन्छ, सबै मानिसले सहज रूपमा बाँच्न सक्छन्, खान सक्छन्, लाउन सक्छन्, हिँड्न सक्छन्, सम्मानजनक रूपमा आत्मसम्मान हुन्छ भनिएको थियो। त्यस्तो छ पाउनु भएको छ?
यस्तो भयो नि। अब हिजो र आज तुलना त गर्न मिल्दैन पञ्चायतकालको, होइन? किनभने हिजो बन्द समाज थियो, आज खुला समाज हो। तर यो खुला समाजमा हामी जहाँ पुग्नु पर्थ्यो पुग्न सक्यो कि सकिएन?
संविधानमा थुप्रै मौलिक हकहरू लेखियो।
होइन, बन्न त बने, नेता बने, नेतापछि कार्यकर्ताको केही पङ्क्ति बने जो पावरमा रहे। तल्लो तहको आम नागरिकमा लोकतान्त्रिक गणतन्त्रमा राणातन्त्र र शाहतन्त्र भन्दा विशेष अवस्था हाम्रो हुन्छ भन्ने त्यो अनुभूति चाहिँ गराउन सकिएन, त्यो फ्याक्ट हो। तर त्यसको विकल्प भनेको फेरि फर्किएर श्री 3 राणातन्त्र र श्री 5 राणातन्त्र शाहतन्त्रमा जाने भन्ने चाहिँ होइन, होइन। त्यसकारण विकल्प खोज्ने हो, निर्वाचनकै माध्यमबाट विकल्प खोज्ने, उम्मेदवारको विकल्प उम्मेदवार नै खोल्ने हो, दलको विकल्प दलै खोल्ने हो। त्यसले दलहरूले पनि यसबाट पाठ सिक्न सक्यो भने, मैले उदाहरण दिएँ नि, जस्तो काठमाडौँमा 5 दलीय गठबन्धन थियो नि त, पराजय भयो। गठबन्धन हुँदैमा के हुँदो रहेछ? गठबन्धनका फाइदा बेफाइदा आफ्नो ठाउँमा थिए होला, त्यो पनि एउटा सन्देश हो। अघि खड्गप्रसादजीको एमालेको पहिलो दल हुन्छ भनेर उहाँहरू उफ्रेर हिँडिराख्नु भएको थियो, दोस्रो दल किन भयो त? उहाँको नेतृत्वको कारणले भयो। यो लोकतान्त्रिक गणतन्त्रलाई सबैभन्दा बदनाम दुदुपटकको संसदको विघटनदेखि लिएर भ्रष्टाचारका घटनाहरूले भयो। करोडौँ अरबौँमा उहाँहरू पैसा खानु, त्यो पैसा कहाँबाट आयो? अहिले तपाईँलाई सानो एउटा तथ्याङ्क बताउँछु म। ब्याङ्कहरूमा 7 अरब रुपियाँ पुँजी फ्लो भएको अहिले चाहिँ तरलता के के भन्ने न्युज आइरहेको छ। कालो धन सबै यति धेरै बटुल्नु भएको छ सत्तामा बसेर 72 सालपछि राजनीतिक दलहरूले, त्यो त काली लाग्दो, त्यसमा विद्रोह भयो भने मैले तपाईँलाई उदाहरण दिएँ। भारतमा आप पार्टीको अभ्युदय भनेको भ्रष्टाचार विरुद्धको आन्दोलनबाट भएको हो। नेपालमा भ्रष्टाचार विरुद्ध कारवाही गर्न सक्नु भएन उहाँहरूले, पारदर्शी बन्नु भएन भने आन्दोलनको सम्भावना छ। तर त्यो आन्दोलनले व्यवस्थाको विकल्प खोज्छु भन्यो भने त्यो फेरि डिरेल भइहाल्छ। यिनी नेताहरूलाई फेरि तपाईँले पाल्नुहुन्छ, किन प्रतिगामी व्यवस्थामा खतरा भनेर खाइहाल्छन्। किनभने व्यवस्था त फेरि जनताले ल्याएको, नागरिकले ल्याएको, व्यवस्था बाहिरबाट थोपेर त 62-63 को आन्दोलनमा तपाईँहरूले साथ दिए होइन र मिडियाले, तपाईँहरू सामेल भएको होइन र? अनि पत्याएर हिँड्नुहुन्छ विदेशीले आयातित गरिदिएको भन्दा भन्दा ती लाखौँ मान्छे कहाँबाट आए? करोडौँ मान्छे नेपालमा जो उत्रे 62-63 को आन्दोलनमा, ती मान्छे के भारतबाट आएका थिए, चीनबाट आएका थिए? आरोपको पनि एउटा सीमा हुन्छ नि। त्यसैले नागरिकले ल्याएको लोकतन्त्र या गणतन्त्र यो हो। यो नागरिक लोकतन्त्रमाथि चाहिँ नेताहरूले चाहिँ सौदाबाजीको राजनीति गरे, काहीँ भयादोहन गरे, सौदाबाजीको राजनीति गरे। अब हिजो पनि असफल थिए नेताहरू, जो नयाँ आए उनीहरू पनि भ्रष्ट भएर देखिए। पैसा बटुलेको छ हेर्नुहोस्, एउटा हामीले आदर्शवादी कुरा गर्नु हुँदैन हेर्नुहोस्, हामी पार्टीको कार्यकर्ता होइन। पैसा धेरै जम्मा गरेर राख्नु भएको छ, त्यो पैसाको बलमा राजनीतिक गुजारा चल्दैछ धेरै नेताहरूको। त्यसलाई अब चुनौती दिन सक्छ कि सक्दैन?
अब व्यवस्था हजुर,
त्यसले 1 2 3 अब यो व्यवस्थालाई अझै घनीभूत बनाएर सार्थक बनाउने हो भने भ्रष्टाचार विरुद्धको आन्दोलनलाई तीव्र बनाउनुपर्छ शान्तिपूर्ण रूपमा। दण्डहीनतालाई अन्त्य गर्नको लागि दण्डित गर्नुपर्छ दोषीहरूलाई, चाहे त्यो यौन दुराचारीको आरोप लागेका हुन्, प्रमाणित चाहिँ गर्नुपर्छ अदालतबाट, चाहे त्यो चाहिँ तपाईँको चाहिँ के हो भने बलात्कारीका अभियुक्तहरू हुन्। तर हाम्रो समाज कस्तो छ, यो सिने स्टार हो भनेर दुराचारीको आरोपितको पक्षमा राष्ट्रव्यापी रूपमा बहस गराइन्छ, मजाक जस्तो बनाइन्छ, गर्व जस्तो कुरा गर्दै हिँडिन्छ। सेलिब्रिटी हुनु र अभियुक्त हुनु फरक कुरा हो है। संसारको लोकतन्त्रको पहिलो मापदण्ड नै के हो भने कानुनभन्दा माथि कोही पनि हुँदैन। तपाईँको सेलिब्रिटी जुन छ, तपाईँको मतलब के भने एउटा चाहिँ स्टारडम जुन छ, त्यो कानुनभन्दा माथि हुँदैन। जो पनि कानुनको दायरामा आउँछ। अब तपाईँको कानुनभन्दा माथि कसैलाई ठानेपछि र विधाता भन्ने ठानेपछि त दास नै हुन्छन् मानिसहरू। त्यसकारण दण्डहीनता नेपालमा यदि विकृति बढ्दैछ भने त्यो दण्डहीनताको कारणले छ। किनभने दण्डहीनता विरुद्ध कारवाही गर्दै गयो भने आफै दण्डित हुने खतरा नेताहरूले देखेका छन्।
अब हामीले उन्नत व्यवस्था ल्यायौँ, उन्नत व्यवस्था हो यो भनियो, मानिसको रोजगारीको लागि, आत्मसम्मानको लागि अथवा सहज जनजीविकाको लागि चाहिँ फेरि रेभोल्युसन गर्नुपर्ने आवश्यकता हो त्यो दण्डहीनता विरुद्धको बाहेक।
हेर्नुहोस्, म ठाडो रूपमा म उन्नत व्यवस्था पनि भन्दिनँ, उन्नत चाहिँ परिणामले हुन्छ। म के भन्छु भने हामीले दुईटा कुरा चाहिँ स्थापित गऱ्यौँ 63 सालपछि पूर्ण रूपमा। एक, केन्द्रबिन्दुमा नागरिक र पुरस्कृत गर्ने र दण्डित गर्ने त्यो आधार चाहिँ जनता, निर्वाचनको माध्यमबाट पुरस्कृत हामीले गऱ्यौँ, निर्वाचनको माध्यमबाट दललाई नेतालाई पुरस्कृत गऱ्यौँ, हामीले दण्डित गर्न सकेनौँ निर्वाचनकै माध्यमबाट। म फेरि दुईटा कुरा आउँछु, पुरस्कार र दण्डको व्यवस्था। पुरस्कृत हामीले गऱ्यौँ, त्यो पुरस्कृत गर्ने बित्तिकै उहाँहरूले आफूलाई मालिक ठान्नुभयो। अब दण्डित हामीले निर्वाचनको माध्यमबाट, दलहरूले पनि आन्तरिक निर्वाचनबाट दण्डित गर्न सकेनन् विदा गर्नुपर्नेहरूलाई, एउटैको कब्जा भयो, राजतन्त्र जस्तो भयो। अघि तपाईँले भने जस्तो एउटा राजतन्त्र गयो, अर्को राजतन्त्र भयो जस्तो गुजाराको माध्यम भयो। लोकतन्त्र कसैको गुजाराको माध्यम बन्दै भन्दैन, यहाँ नेताहरूको गुजाराको माध्यम भयो। अब दोस्रो कुरा के भयो भने निर्वाचनको प्रक्रियाबाट पनि हामीले दण्डित गर्न सकेनौँ राष्ट्रिय निर्वाचनबाट। त्यसैले स्थानीय निर्वाचनमा केही स्वतन्त्रहरूले थोरै सङ्ख्यामा जित्दाखेरि कतिपयलाई लागेको छ कि बाफ्रे अब ठुलो दण्डहीनता अन्त्य हुन्छ, अब भ्रष्टाचार अन्त्य हुन्छ भन्ने। बिचरा बबुरा कानुनी हिसाबमा हेर्ने हो भने उसको सीमा नै कति छ एउटा गर्न सक्ने। त्यसैले तर यो ट्रेन्ड अगाडि बढ्दै गयो भने, सङ्गठित रूपमा यो ट्रेन्ड बढ्दै गयो भने पार्टीलाई करेक्सनको लागि पनि कि निर्वाचन त जित्नु पर्यो, करेक्सनको लागि पनि माध्यम हुन सक्छ, या नयाँ नयाँ उम्मेदवार र दलहरूले पनि चुनौती दिन सक्छन्। हो, केन्द्रबिन्दुमा जनता भएको कुरालाई सार्थक परिणाममा निष्कासन दिनु पर्यो।
हस् हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद है।
आज गणतन्त्र दिवसका अवसरमा हामीले गणतन्त्र सोचेको जस्तो छ, गणतन्त्रले त्यही परिणाम दिइरहेको छ त भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। नागरिक समाजका अगुवा, 62-63को जनआन्दोलनका नेतृत्वकर्ता, नागरिक समाजको नेतृत्वकर्ता कृष्ण पहाडीसँग कुराकानी गऱ्यौँ। यो सँगै समय सन्दर्भको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।